औलो हिमाल मुनि फुल्छ नेपालको गाउँ, माटोको गन्धमा बस्छ यहाँको माया। धुनमा बग्छ जात्रा, हाँसोले भरिन्छ चौतारी, उकाली ओह्रालीमा गुन्जिन्छ मनको कथा। सादा मान्छे गहिरो हृदय सहारा दिने।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आँबुखैरेनीको यो खरे खोला पुलबाट र यहीँबाट हो मुग्लिङ पोखरा सडक विस्तार चाहिँ सुरु भएको। मोगलिनदेखि आबु खैरेनीसम्म चाहिँ कसरी सडक विस्तार गर्ने भनेर चाहिँ सडक विभागले मापदण्ड जारी त गरेको छैन र मर्स्याङ्दी नदीको अर्को साइडबाट चाहिँ बाटो छिचोल्ने भनेको छ र त्यो जम्मा 8 किलोमिटर सडक खण्ड हो। र आँबुखैरेनी बजार कटे लगत्तै आबु खैरेनीको खरे खोला पुलबाट भने अब पोखरासम्म चाहिँ सडक विस्तार अन्तिम चरणमा पुगिसकेको छ। र यो पूर्वी खण्ड भन्दै आबु खैरेनीदेखि जामुने भन्ज्याङसम्मको यो खण्ड 1 को अपडेट चाहिँ हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र सोही क्रममा अहिले हामी आबु खैरेनीबाट अगाडि बढ्दाको दृश्य र यहाँ चाहिँ यस्तो टेवा पर्खालहरू लगाउने काम अघि बढिरहेको छ। र यहाँ पिच भइसकेको सडक, कम्प्लिट भइसकेको सडकमा चाहिँ पहिरो आएपछि अहिले पहिरो नियन्त्रणको काम अघि बढिरहेको छ। र अहिले हामी हेर्न सक्छौँ सडक चाहिँ अब 4 लेनको यो मुग्लिङ पोखरा सडक बिचमा चाहिँ मिडियन र उता साइडमा स्तम्भहरू लगाइसकिएको छ। रिफ्लेक्टरहरू जडान गर्न भने बाँकी छ। र यो सानातिना पहिराहरू पनि अब पत्ता लगाई अब त्यसमा पनि के कसरी चाहिँ काम अघि बढाउन सकिन्छ त्यसरी चाहिँ अघि बढ्न लागेको जानकारी गराउँदै अब हामी अगाडि बढ्दैछौँ। र यता पनि हेर्दैछौँ हामी अगाडि, यहाँ पनि अब टेवा पर्खाल यो ग्याबिन वाल चाहिँ लगाइँदैछ। र सडक 4 लेनमा विस्तारित भइसक्दा पनि अझै कतिपय ठाउँमा चाहिँ पहिरो आएको हुनाले चाहिँ यस्ता नियन्त्रणका कामहरू भइरहेका छन्। र हामी हेर्न सक्छौँ सडक चाहिँ निकै राम्रो भइसकेको छ, निकै आकर्षक भइसकेको छ, लेन मार्किङ भएको छ, छेउछाउमा चाहिँ रङरोगन भएको छ, पहेँलो र कालो रङ, र यसरी चाहिँ धेरै राम्रो देखिएको छ। र अब यहाँको चाहिँ स्पिड चाहिँ अलि हाई नै हुन्छ, लगभग लगभग गाडीहरू त 80देखि 100को स्पिडमा जान थालिसकेका छन्। र आँबुखैरेनी खरे खोला पुल पछि अब हामी आएका छौँ खानी खोला पुलमा। र खानी खोला पुलको दुवै साइडमा हेर्न सक्छौँ हामी पुलहरू बनिसकेका छन् र यसरी रङरोगन पनि भइसकेको छ। र खानी खोला पुलबाट अब हामी ओह्रालिने क्रममा अघि बढ्दैछौँ। हामी हेर्न सक्छौँ निकै राम्रो देखिएको छ सडक। र यहाँ सडकमा चाहिँ धेरै गिट्टीहरू देखिएको छ र यसो बढारबुढुर पनि गर्नुपर्ने जस्तो देखिन्छ यहाँ। र मुग्लिङ पोखरा सडक विस्तार आयोजना चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। र पहिलो भाग वा पूर्वी खण्ड भन्दै आबु खैरेनीदेखि जामुने भन्ज्याङ र दोस्रो खण्ड पश्चिम खण्ड भन्दै जामुने भन्ज्याङदेखि पोखरा खण्ड रहेका छन्। र यो पूर्वी खण्ड चाहिँ लगभग काम सम्पन्न भइसकेको अवस्था हो भने उता पश्चिमी खण्डमा अझै काम बाँकी रहेको छ। र अब यो जाडो महिनासम्ममा चाहिँ सबै सेक्सन सम्पन्न हुने चाहिँ हामी अनुमान लगाउन सक्छौँ। यद्यपि पोखराको सिग्नेचर पुल सेती नदीमाथिको पुल चाहिँ अझै 2 वर्ष चाहिँ लाग्ला बन्नको लागि। हेर्न सक्छौँ हामी यहाँ निकै राम्रो चाहिँ देखिएको छ अहिले सडक। र रोदी खोला पुलमा चाहिँ आएका छौँ हामी। र रोदी खोला पुल कटे लगत्तै अब हामी यो श्री काली भन्जन गणमा चाहिँ आएका छौँ। यहाँ यो मर्स्याङ्दी नदीको ड्याम हेरचाह गर्नको लागि यहाँ सैनिक तैनात गरिएको छ। र अब हामी अगाडि बढ्ने क्रममा अहिले आएका छौँ एक्ले फाँट, आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 एक्ले फाँट। र एक्ले फाँटको यो सिधा बाटो हामी हेर्न सक्छौँ। र इन्टरनेसनल वर्ल्ड क्लासको चाहिँ यो हाइवे भएको छ अहिले। यसरी 4 लेन सडक भयो भने यात्रा चाहिँ निकै सहज हुन्छ। र यस्तै सडक मोगलिनदेखि काठमाडौँ भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, तर त्यो सम्भव नभए सँगै अब जम्मा यस्तो 2 लेनको सडक मात्रै बन्न आँटेको छ। 2 लेनको यो वाइड एसियन स्ट्यान्डर्डको बाटो बन्न आँटेको छ, तर यहाँ पोखरामा भने 4 लेनको बाटो छ। र अब हामी आँबुखैरेनी गाउँपालिकाबाट ओह्रालिने क्रममा अब बन्दीपुर गाउँपालिकामा चाहिँ प्रवेश गर्न लागेका छौँ। र यो आँधी खोला पुल भन्ने ठाउँ हो। र आँधी खोला पुल कटे लगत्तै अब हामी बन्दीपुर गाउँपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ सडक विभागका कर्मचारीहरूले चाहिँ सरसफाइको काम पनि अगाडि बढाएका छन् यो नाला साइडमा। र नालालाई चाहिँ हरेक समय चाहिँ सफा गर्ने, सानोतिनो पहिरोहरू चाहिँ नियन्त्रणमा ल्याउने र बाटोलाई चाहिँ मेन्टेन गर्यो भने चाहिँ यो बाटो चाहिँ धेरै समयसम्म चाहिँ टिक्नेछ। र यता हामी हेर्न सक्छौँ, यता बायाँ साइडमा चाहिँ ठुला ठुला पर्खालहरू चाहिँ लगाइएको छ यहाँ। र यहाँ पनि एकदमै ओसिलो, एकदम पानी बग्ने स्थान थियो पहिला, र अहिले सडक बनेपछि यता नालामा चाहिँ पानी बगिरहेको छ भने सडक चाहिँ यस्तो राम्रो बनेको छ। बोके खोला पुलबाट अब हामी अगाडि बढ्दैछौँ र यहाँ पनि अलिकति पहिरो जोखिम क्षेत्र छ। यहाँ पनि सानो टेवा पर्खाल लगाइदिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छु। यद्यपि स्लोपमा चाहिँ कटिङ भएको छ। र नयाँ पुलमा चाहिँ आएका छौँ हामी। डुम्रे पोखरा अगाडि च्याङ्ली दायाँ भनेर चाहिँ लेखिएको छ यहाँ। र चुन पहरामा चाहिँ आएका छौँ हामी। र चुन पहराको चाहिँ हामीलाई थाहै छ, 5-6 महिना अगाडि मात्रै सडक चाहिँ सम्पन्न भएर चाहिँ सुचारू भएको थियो। धेरै ठाउँको काम सम्पन्न हुँदा पनि यहाँ चाहिँ काम अझै बाँकी नै राखिएको थियो। र यहाँ यसरी खण्ड खण्ड गरेर तल र माथि गरेर चाहिँ यसरी चाहिँ सडक बनाइएको छ। यता जाँदा 2 लेन, तल आउँदा 2 लेन गरेर 4 लेनको सडक यसरी बनेको छ। यो हो चुन पहरा र पालुङटार जाने बायाँ भनेर चाहिँ सूचना पनि दिइएको छ। डुम्रे पोखरा भनेर यस्ता हरियो बोर्डमा चाहिँ सूचना पनि दिइएको छ। कुन ठाउँबाट चाहिँ अब एक्जिट लिने, कुन ठाउँबाट दायाँ बायाँ के छ भनेर चाहिँ यस्तो सूचना दिइएको छ। र कुनै बजार आउँदा र जाँदा चाहिँ यस्ता सडकमा चाहिँ मार्किङ पनि गरिएको छ। र अब हामी आएका छौँ बन्दीपुर केबल परियोजना अन्तर्गत यो तल्लो स्टेसन ठुलढुङ्गा समीप। र यो हो बन्दीपुर गाउँपालिकाको ठुलढुङ्गा। र बन्दीपुर त हामी एकैछिनमा आएको अनुभव गरेका छौँ बाटो राम्रो भएकाले। र डुम्रे बजारको हालखबर यस्तो छ। डुम्रे बजारको दृश्य यस्तो देख्न सक्छौँ हामी। यहाँ चाहिँ बिचमा 4 लेन र साइड साइडमा सर्भिस लेन, 2 लेनको सर्भिस लेन पनि बनाइएको छ। र गाडी पार्किङ गर्नको लागि यता स्पेस पनि दिइएको छ। र एकदम राम्रो व्यवस्थापन भएको छ बजार क्षेत्रमा यो हाइवेको। र अब यहाँबाट दमौली जम्मा 16 किलोमिटर र पोखरा चाहिँ 66 किलोमिटर रहेको छ। र यसरी आजको यो भिडियोमा चाहिँ हामी सररै दमौलीसम्म पुग्नेछौँ। दमौलीबाट अलि अगाडि मादी नदीको पुल पनि हेर्नेछौँ र मादी नदीको पुल हेरिसकेपछि भिडियो त्यहीँ टुङ्गाउनेछौँ। र दमौलीबाट जामुने भन्ज्याङ हजुरहरूलाई थाहै छ यसअघि नै कि पुरै सडक सम्पन्न भइसकेको छ। तसर्थ अहिले आजको यो भिडियोमा चाहिँ हामी दमौलीको निर्माणाधीन लगभग लगभग 55-60% भौतिक प्रगति हासिल गरेको मादी नदीको पुलसम्मको यो भिडियो हुनेछ भन्दै नाला खोला पुलबाट अब हामी अगाडि बढ्दैछौँ नालातर्फ। र अब चाहिँ क्रिस क्रस सर्पेन्टाइन बाटो चाहिँ हामी देख्न सक्छौँ यहाँ। बन्दीपुर गाउँपालिका वडा नम्बर 1 रिमालनी तनहुँ भन्ने ठाउँ हो यो। र यसरी अब हामी बन्दीपुर गाउँपालिकाका साना साना बजारहरू हुँदै माथि ब्यास नगरपालिकाको सिमानासम्म पुग्नेछौँ र ब्यास नगरपालिकाबाट उता दमौली बजार कटेर मादी नदीमा गई आफ्नो मन्तव्य व्यक्त गर्नेछौँ। तसर्थ बाटो कस्तो भएको रहेछ, मादी नदीको पुलमा चाहिँ अहिले के कस्तो काम भइरहेको छ हेर्न जान्न बुझ्न चाहिँ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हेर्न सक्छौँ हामी यता क्र्यास गार्ड, यता राम्रो लेन मार्किङ भएको सडक, बिच मिडियनमा चाहिँ राम्रो रङरोगन गरिएको, उज्यालो रङरोगन भएको यति राम्रो सडक चाहिँ अहिले बनेको छ। र यसरी नेपालमा चाहिँ अहिले जताततै बाटोहरू चाहिँ एक्सपान्सनको फेजमै रहेका छन्, तर प्रोजेक्टहरू हजुरलाई थाहै छ निकै ढिला सुस्ता भएका छन्। र उदाहरणको लागि हामी फास्ट ट्र्याक लिन सकिन्छ, जुन चाहिँ गेम चेन्जर चाहिँ हुन सक्थ्यो अहिलेसम्म। त्यसको भौतिक प्रगति पनि 45-50% हाराहारीमा छ। र यसरी अहिले मुग्लिङ पोखरा सडक चाहिँ मजाले बनेको छ, तर फेरि यता नागढुङ्गादेखि मुग्लिङ सडक त्यस्तै छेदविच्छेद छ र त्यो पनि आयोजना पनि ढिलै भएको छ। र यो आयोजना र उता पूर्व पश्चिम राजमार्ग अन्तर्गत अहिले चाहिँ काँकरभिट्टादेखि लौकही, कञ्चनपुर कमला, अब कमलादेखि ढल्केबर सडक र ढल्केबरदेखि पतलैया सडकहरू पनि अब बिस्तारै बिस्तारै काम अघि बढ्न थालेका छन्। र पतलैयादेखि हेटौँडाको काम पनि अब छिट्टै ठेक्का आह्वान गरिनेछ भनेर भनिएको छ। र उता बुटवल नारायणघाट पनि अब अन्तिम अन्तिम चरणमा पुगेको छ। दाउन्नेको सडक चाहिँ बाँकी छ सम्पन्न हुनको लागि। त्यसपछि बुटवल गोरुसिङ्गे चनौटा सडक भन्दै बुटवलदेखि गोरुसिङ्गेसम्म चाहिँ काम अघि बढ्दैछ। र यसरी चाहिँ अब पश्चिमतर्फ पनि अब छिट्टै ठेक्का आह्वान चाहिँ गरिनेछ। र यसरी महेन्द्र हाइवेलाई चाहिँ एसियन हाइवे भन्दै एक्सपान्सन गरिएको छ। र यता यो तीनवटा जिल्लाहरू, यता तीनवटा प्रदेशहरू जोड्ने गण्डकी, लुम्बिनी र बागमती प्रदेश, यी तीनवटा प्रदेशहरूलाई जोड्ने मुख्य मुख्य बाटोहरू भन्दै नागढुङ्गादेखि पोखरा सडक चाहिँ एक्सपान्सनको फेजमा रहेको छ। यता फास्ट ट्र्याक भन्दै काठमाडौँबाट निजगढ जोड्न खोजिएको छ। र यसरी एउटा ट्रायङ्गल प्याटर्नमा चाहिँ हामीले बाटो यसरी एक्सपान्सन गरेर अघि बढ्न सक्यो भने चाहिँ निकै राम्रो हुन्थ्यो। टुरिज्म पनि एकदम फस्टाउने थियो। देश विदेशका टुरिस्टहरू चाहिँ यसरी मनोरञ्जन गर्दै एक ठाउँबाट अर्को ठाउँ सजिलै जान सक्ने थिए। र सोपछि बल्ल हामीले चाहिँ नर्थ साउथ कोरिडोर पनि अब यसरी नै खोल्नुपर्छ। पूर्वबाट मेची, कोशी, सगरमाथा राजमार्गहरूमा पनि यसै किसिमको सडकहरू बन्नुपर्दछ। सुरुङ मार्गहरू प्रशस्त बनाउनु पर्दछ। तराई र पहाड र पहाडलाई हिमालसँग जोडेर सबैतर्फ चाहिँ जोड्न सकियो भने मात्र नेपालको बल्ल विकास हुनेछ पनि भन्न चाहन्छौँ हामी। र अब हामी ओह्रालिने क्रममा अब ब्यास नगरपालिकातर्फ अघि बढ्दैछौँ। र यता पनि हेर्न सक्छौँ हामी ससाना पहिरोहरू आउने स्थान हुन् यी। र यहाँ पनि सानो टेवावाल लगाउन सकिन्छ कि 3-4 फुटे टेवावाल पनि भन्न चाहन्छौँ हामी। र देख्न सक्छौँ सानातिना पहिराहरू यहाँ आइ नै रहेका हुन्छन्। र कटिङ राम्रो भएको छ, स्लोप पनि राम्रो बनेको छ। तैपनि अब यहाँ चाहिँ अब पुरै माटोहरू पखालिन अझै बाँकी नै रहेको छ। हेर्न सक्छौँ फेरि अब ओह्रालिने क्रममा सर्पेन्टाइन सडक र नालाबाट चाहिँ हामी माथि उकालिँदै गर्दाखेरिको सर्पेन्टाइन सडक र अब माथि हाइटमा आइसकेपछि फेरि ब्यास नगरपालिकातर्फ जाँदाको यो घुमाउरो सर्पेन्टाइन सडक हुँदै तल बढ्दैछौँ। ब्यास नगरपालिका वडा नम्बर 12 देउरालीमा चाहिँ आएका छौँ। र अब हामी दमौली पनि अब छिट्टै पुग्नेछौँ। र सडक राम्रो भएपछि यसरी यात्रा चाहिँ सहज, सरल र छिटो छरितो चाहिँ गर्न सकिन्छ। र अगाडिबाट गाडी आउला, जाम होला भन्नै पर्दैन, त्यस्तो सडक चाहिँ यहाँ बनेको छ। ढिलै जाँदा पनि लगभग लगभग 60 किलोमिटर प्रति घन्टामा जान सकिन्छ भने अलि छिटो जानेहरू 80सम्म जान सकिन्छ। र ब्यास नगरपालिका वडा नम्बर 12 कमलबारीमा चाहिँ आएका छौँ हामी। र कमलबारीको दृश्य यस्तो छ। आँबुखैरेनीको खरे खोलाबाट यहाँसम्म आइपुग्दा चाहिँ सानो सेक्सन उता आँबुखैरेनीमा चाहिँ एकतर्फी सडक चाहिँ टेवा पखा लगाउने हुँदा चाहिँ बन्द भएको छ, होइन भने सबैतिर चाहिँ सडक यसरी खुल्ला भइसकेको छ। मजाले दुवैतर्फ दुवै साइडमा चाहिँ ट्राफिक सुचारू भइरहेको छ। कमलबारीबाट अब हामी ब्यास गुफातर्फ अघि बढ्दैछौँ। तनहुँ सुर दायाँ भनेर लेखिएको छ यहाँ। र यहाँबाट दमौली जम्मा 5 किलोमिटर मात्र रहेको छ अब। र यसरी ठाउँ ठाउँमा चाहिँ सूचना चाहिँ राखिएको छ। र हामी यता हेर्न सक्छौँ ड्रिलिङ भइरहेको छ। र मुसे खोला पुलबाट हामी अगाडि बढ्दैछौँ। मुसे खोला पुलबाट अगाडि र जम्मा 4 किलोमिटर मात्र रहेको छ दमौली बजार यहाँबाट। ब्यास नगरपालिका 1 तालघरे तनहुँमा चाहिँ आएको छौँ। र यो हो तालघरे तनहुँ। र अब हामी दमौली बजारको बिल्कुलै बिल्कुलै समीप छौँ। र छाब्दी बराहा बायाँबाट जान सक्छौँ। र यसरी चिन्हहरू पनि अङ्कित गरिदिएको छ, त्यति राम्रो भएको छ। र अब हामी अगाडि बुल्दी खोला पुल कटे लगत्तै दमौली बजारमा प्रवेश गरेका छौँ। र यहाँसम्म आउँदा चाहिँ सबै काम राम्रो देखिएको छ। र आँबुखैरेनीमा थोरै सेक्सनमा चाहिँ टेवावा लगाउने हुँदा चाहिँ एकतर्फी सडक बन्द गरिएको छ, होइन भने सबैतिर सडक चाहिँ निकै राम्रो बनेको छ। र यता हामी हेर्न सक्छौँ दमौली बजारको दृश्य। र दमौली बजारमा चाहिँ सबैतर्फ पिच भइसकेपछि अहिले यस्तो देखिएको छ। यता सर्भिस लेन छ बायाँपट्टि र दायाँपट्टि पनि सर्भिस लेन छ। बिचमा चाहिँ 4 लेनको हाइवे छ भने छेउछाउमा बस पार्किङको लागि स्पेस पनि दिइएको छ। र यसरी चाहिँ बजार क्षेत्रमा चाहिँ कसरी व्यवस्थापन गरिन पर्दछ भनेर चाहिँ एउटा उदाहरण पनि मिलेको छ। र खैरेनी टार पोखरा अगाडि भनिएको छ। र यहाँ सानो डाइभर्सन बनाइएको रहेछ। र यता यो बायाँ साइडको सडक सुचारू गरिएको रहेनछ। र यसरी अब डाइभर्सन एकतर्फको बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। दमौली बजारबाट अब हामी मादी नदीको पुलतर्फ अघि बढ्दैछौँ। र अब एकतर्फी सडक चाहिँ बन्दै रहेछ। र किनभने यहाँ यसरी यहाँ सडक ब्लक गरिएको छ र बायाँ साइडमा अझै सडक बन्न बाँकी नै रहेको छ। र उता हामी हेर्न सक्छौँ मादी नदीको पुललाई जोड्नलाई यो बायाँतर्फको सडक चाहिँ अझै बनिसकेको छैन र निर्माण कार्य भने जारी नै रहेको पनि हामी देख्न सक्छौँ। र सोही भएर चाहिँ यहाँ एकतर्फी बाटो बनाइएको छ, होइन भने सबै काम चाहिँ सम्पन्न भइसकेको हो यो पूर्वी खण्डको भन्न चाहन्छौँ। र यता हामी हेर्न सक्छौँ अब चाहिँ मादी नदी माथिको नयाँ आर्क पुलको अवस्था के छ, कति बन्यो हेरौँ, त्यसपछि हामी भिडियो यहीँ समापन गर्नेछौँ। र यो सानो कच्ची सेक्सन हेरौँ, पूर्वी खण्डको कच्ची सेक्सन भनेको अब यही हो। र यही सानो कच्ची सेक्सन लगभग लगभग 100 मिटर जतिको कच्ची सेक्सन होला यो। र मादी नदी पुल लम्बाइ 370 मिटर भनिएको छ। र मादी नदी माथि बनिरहेको यो आर्क पुलको अवस्था हेरौँ। र लगभग लगभग बिचको यो स्पान मात्रै बन्न बाँकी रहेको रहेछ।
छेउको स्पान र यतापट्टि छेउको स्पान चाहिँ बनिसकेको छ भने बिचको स्पान बनिसकेपछि मादी नदीको आर्क पुल पनि बनेर तयार हुनेछ। र यो चाहिँ 4 लेनको मोटरेबल पुल हो, तसर्थ एकदमै राम्रो देखिनेछ। र 4 लेनको पुल चाहिँ नेपालमा चाहिँ एउटा नयाँ नौलो कुरा पनि हुनेछ। हुन त यो पहिलो 4 लेनको पुल होइन, उता महाकाली नदीमा पुल बनिसकेको छ, तैपनि यसरी चाहिँ 4 लेनको पुल हेर्न पाउनु पनि एउटा सौभाग्यकै कुरा हो भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हाम्रो यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। भविष्यका दिनहरूमा पनि हामी यस परियोजनाको समय अनुकूल अपडेट त लिएर अवश्य उपस्थित भइ नै हाल्नेछौँ देश नेपाल च्यानलमा। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। मादी नदी पुल दमौलीबाट।